टालटुल आगोहरू पनि बलिसकेको छ। अनि यो पानी फेरफार गर्नुको लागि मैले राखेको हो। अनि ल फाइनली म चाहिँ रक्सीहरू बसाइसकेर अहिले चाहिँ धारा आइसकेको छ। म चाहिँ उता घर पनि लिप्दैछु। अनि यता थिएन, अनि मैले कालो माटोले लिपेको छु। अब चाहिँ हेलो एभ्रिवान, गुड मर्निङ, सम्पूर्णमा नमस्ते, सेवा फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ के को भिडियो बन्दैछ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ नयाँ वर्षको दिन 1 गते हो। अनि आज चाहिँ म चाहिँ अब चाहिँ नयाँ वर्षको दिनमा चाहिँ मैले यताउता गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म विशेष गरेर खासमा चाहिँ रक्सीहरू बनाउनु लाग्दैछु। अनि त्यस पछाडि घरहरू यताउता गर्नुपर्ने हुन्छ। अनि त्यो मौसमहरूको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ, घाम लाग्नु लागेको छ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। छोरी चाहिँ मूलघर गएको छ, अनि बुढो चाहिँ गाउँतिर सुँगुर काट्नु भएको छ र सुँगुरको मासु ल्याउनलाई जानुभएको छ। अनि म एक्लै नै छु। अनि अब चाहिँ म रक्सीहरू बसाउनु पर्ने हुन्छ। अनि फाइनली म चाहिँ आइसकेको छु। अनि यति धेरै सामानहरू छ यहाँनिर चाहिँ मैले सबै तयार गरिसकेको छु। अब चाहिँ बसाउनु पर्ने हुन्छ मैले। हाम्रो जाँड चाहिँ यहीँ छ है गाइस, जाँड चाहिँ। ल मैले चाहिँ जाँड पनि लगाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रक्सी थाप्ने भाँडो गाइस, माटोको थपनी छैन, अनि त्यसैले हामी चाहिँ यो लगाउँछौँ। ल मैले चाहिँ बाटा पनि लगाइसकेको छु। बाटामा चाहिँ मैले अघि एकैचोटि पानी थापेर लगेको छु, किनभने घरमा पनि दाजुले जेठा बुवाले रक्सी पार्नु हुँदैछ। अनि त्यसैले गर्दा मैले चाहिँ पानी जोडेको बेलामा एकैचोटि यो बाटामा पनि भरेको छु। यो चाहिँ पगडी भन्छ है।
ल मैले चाहिँ यसरी बसाइसकेको छु है त। ल मैले चाहिँ रक्सीहरू पनि बसाइसकेको छु, टालटुल आगोहरू पनि बलिसकेको छ। अनि यो पानीहरू चाहिँ भरे फेरफार गर्नुको लागि मैले राखेको हो। अनि अब चाहिँ म भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ अरू अरू गर्नुपर्ने हुन्छ है त गाइज, हेर्दै गर्नु होला। अनि कतिपय दर्शक साथीहरूले चाहिँ तपाईँको भाइ बहिनी पढ्दैन भन्नुहुन्थ्यो, क्वेसन गरिरहनुहुन्थ्यो। हाम्रो भाइ बहिनीहरू चाहिँ पढ्नुहुन्न, किनभने छोडिसक्नु भएको हो। बहिनीले चाहिँ 10 पढेर छोड्नुभएको, भाइले पनि 10 पढेरै छोड्नु भएको हो। अनि पढ्नुहुन्न अचेल चाहिँ। अनि त्यही हो, पढ्नु छोड्नु भएको निकै वर्ष भइसक्यो, निकै भइसक्यो। अनि त्यही भएर पढ्नुहुन्न, त्यसैले घरतिरै कामहरू गर्नुहुन्छ, बस्नुहुन्छ। अनि त्यही हो। गोल। ल फाइनल म चाहिँ रक्सीहरू बसाइसकेर अहिले चाहिँ धारा आइरहेको छु जुठो भाँडा धुनुलाई, थाल भाँडा गर्नुलाई। यो चाहिँ बेलुकाको हो, बेलुका चाहिँ हामी धुँदैनौँ किनभने पानी हुँदैन, अनि जोडिराख्नुपर्छ। अनि त्यही भएर माथिबाट जोड्नुपर्ने हुन्छ। अनि पानी भरिएको थिएन, अनि त्यसैले गर्दा हामी चाहिँ अहिले बिहान धुँदैछु। यो चाहिँ मेरो बिहानको मर्निङ वाक हो गाइज, मर्निङ वाक। छोरी चाहिँ माथितिर चराको गुड रहेछ, अनि मम्मी चराको गुड भन्दै सुनाउँदैछ मलाई। ल हाम्रो चाहिँ दुई तिनवटा कुखुरा थियो गाइज, यो मात्रै घरमा बस्छ, अरू सबै मूल घरमा बस्छ। ल च्याउ बिस्तारै आऊ। कता गएर आउनुभएको? माथिल्लोपट्टिबाट आउनु न, माथिल्लोपट्टिबाट आउनु न। ल त माथिल्लो नदिनु है एकछिन, ऊ त्यतापट्टिबाट आउनु न बिस्तारो। लड्छौ है। यता जानु जानु, पर आगो बल्दैछ कि होइन हेरेर आउनु। जानु है, जानु न, जानु न हेरेर आउनु। उता तितेपाती चुडेर ल्याउनु जानु बेबी, ल्याउनु त। अँ दबाई ल्याउनु त जानु। यस। ल मैले चाहिँ भाँडाकुँडाहरू पनि धोइसकेँ। अनि अहिले चाहिँ म घर लिप्नु लाग्दैछु, रातो माटो लाउनु लाग्दैछु। उता मेरो परतिर रक्सीको पानी पनि उम्रिस तत्तिँदैछ। अनि नानी चाहिँ यहाँनिर छ पापड खाँदै। माटो चाहिँ खासै राम्रो चाहिँ लाग्दैन है, त्यही पनि रातो लगाइदिँदैछु। बिहानै उठेर लिप्नु नि भनेर कमेन्ट चाहिँ नगर्नु होला है, किनभने बिहान चाहिँ मैले रातितिर अरू अरू राति नै उठ्ने कुरो त भएन, बिहानै छिटो उठेर चाहिँ मैले अरू नै काम गरेको। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ लिप्दैछु घर। माटो चाहिँ यति छ, यतातिर पनि लिप्नुपर्ने हुन्छ। मैले चाहिँ छोरी चाहिँ हेर्नु न भाग्यो भाग्यो गर्नुहुँदैछ पापड खाँदै। ल फाइनली मेरो चाहिँ पानी पनि ततिसकेको छ। म चाहिँ उता घर पनि लिप्दैछु अनि यता पनि गर्दैछु। फर्स्ट पानी गयो है गाइस, हाम्रो चाहिँ पानी। छोड्नु ल, हिँड्नु ल उतापट्टि। भयो, हिँड्नु न। ल मैले चाहिँ एक पानी फालिसकेको छु है त। ल मैले चाहिँ लिपिसकेको छु। हजुरहरूलाई लिपेको चाहिँ छिट्टो छिट्टोमा देखाएको छु। यसरी लिपेको छु। माटो चाहिँ रातो भइदिएन, अनि मैले कालो माटोले लिपेको छु। अब चाहिँ म कोठाहरू लिप्नुपर्ने हुन्छ। तपाईँहरूलाई अब एकैछिन पछाडि रक्सी उतार्ने बेलामा भेट्ने छु है त। ल फाइनली मेरो चाहिँ रक्सी पनि उतार्ने बेला भइसक्यो। यहाँ हाम्रो चाहिँ यो चाहिँ लास्ट पानी हो। मैले घरहरू पनि लिपिसक्नु लागेको छु। अब किचन बाँकी अनि हाम्रो कोठा बाँकी छ। रक्सी चाहिँ कस्तो झऱ्यो गाइस, झर्नु चाहिँ ल रक्सी चाहिँ यति झरेछ है गाइस। ल मैले चाहिँ एक बोतल चाहिँ भरिसकेँ। मेरो चाहिँ यो गोप्रोमा के भएर बिचमा क्याट्ट एकचोटि रोकेछ, त्यही भएर फेरि रिटर्न गर्दैछु। 2 सेर झऱ्यो गाइस, 2 सेर कति सेर झऱ्यो है त, 3 सेर गाइस, 3 सेर चाहिँ सरासरी झरिसक्यो। तर रक्सी चाहिँ आज मिठो भएन भन्ने छ है मलाई चाहिँ। 4 सेर गाइस, 4 सेर पनि भोराइसक्यो गाइस, देख्नु सक्नुहुन्छ तपाईँहरूले। 4 सेर 4 पानी लगाएको गाइस मैले चाहिँ रक्सीको पानी 5 सेर झरेछ, 5 सेर रक्सी चाहिँ। तर कस्तो झऱ्यो है, चाख्ने मान्छे पनि हुनुहुन्न, अनि त्यसैले गाइस 5 4 सेर 4 पानी लगाएको गाइस, 5 पानी नै झऱ्यो, 5 सेर झरेछ। रक्सी चाहिँ कस्तो भयो?